स्कुलकै धेरै कामहरूको पेन्डिङ कामले गर्दाखेरि, व्यस्तताले गर्दाखेरि आज हामीले सरलाई सम्वर्धना जनाउन सकेको थिएनौँ। अनि आज वङसेनको यो भेटघाटले गर्दाखेरि आज हामी सरसँग पनि फेरि यसरी स्कुलमा भेटघाट गर्ने मौका पायौँ। अनि सरलाई चाहिँ है खदा लाएर चाहिँ म सम्वर्धना जनाउँदैछु। आफ्टर रिटायरमेन्ट पनि तपाईँको लाइफ चाहिँ राम्रो होस् है। अनि सानो मेरो लगाइदिनुहुन्छ होइन।
Double double हुन्छ। सीताको बुक। Thank you dual. Thank you, thank you, thank you. तिमीहरू दुईजनाले स्टार्ट गरौँ। आज अचानक फेरि पनि त्यो हिजोको गोरेटोलाई पछ्याउँदै फेरि म आजको 6 महिना पछाडि यस पाठशालामा उपस्थित हुन पुगेँ। आकस्मिक उपस्थित भनौँ। मेरो नानी वाङछेन तामाङ लास्ट इयर पनि सुकुना बिपिएचबाट हेल्थमा आउँदाखेरि कम्ती मात्रामा उनको अलिकति हेल्थको डिस्कसन भएको थियो उनको प्यारेन्ट्सहरूसँग, र योपालि फेरि आउँदाखेरि उनको हेल्थमा अलिकति त्यस्तै देखा पर्यो मुटु सम्बन्धी। तर पाठशाला एउटा मन्दिर हो, यो मन्दिरमा उसको आगमन भएकोले गर्दाखेरि जटिल रोग हुनदेखि बाँचाइदियो भगवान्ले। हामी भगवान साथसाथै नयाँ आउनुभएकी अध्यापिका गुरुमा प्रियंका तामाङलाई पनि हामी हाम्रो सम्पूर्ण गाउँ मजुवा, तितेनी, नर्मदा, तितेनी बस्ती, मोहन मजुवा टी स्टेट का गाउँले वर्गको तर्फबाट साथै सम्पूर्ण अभिभावकवृन्द एवं शिक्षक शिक्षिकाको तर्फबाट साथै म भूतपूर्व शिक्षकको तर्फबाट यहाँ म्यामलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ। र निश्चलको बाबा आमा नानी वाङछेनको बाबा आमा निश्चल अनि प्रियंका प्रेमिका उनीहरूलाई पनि बेसी ज्यादा मात्रामा नसोच्ने नानीको समय विषयमा ऊ राम्रो भएको छ, उसलाई कसरी हुन्छ अझै राम्रो मोडिफाई गरेर पढाउने तिमीहरूको जिम्मेवारी, सर गुरुआमा स्कुल पाठशाला पठाइदिने। र अर्को कुरो के भन्न चाहन्छु भने म यहाँको भूतपूर्व प्रधान अध्यापक र यहाँबाट रिटायर मैले अक्टोबर नोभेम्बरदेखि म बसेँ। अक्टोबर नोभेम्बरमै यहाँबाट मलाई भव्य रूपमा विदाई समारोह विदाई गर्नुभएको। आज फेरि आएर विदाई भन्दाखेरि अलिकति प्रियंका गुरुआमा यहाँको नयाँ हेडमिस्ट्रेस जो हुनुहुन्छ उहाँले मलाई बोलाउनु भयो र यो कर्तव्य सँगसँगै मेरो पनि एउटा कर्तव्य हुन्छ। त्यस्तै उहाँको अफिसियली काम साथसाथमा यो पाठशालाको कामले गर्दाखेरि व्यस्त, म पनि अलिकति बिमार बिसन्चोले गर्दाखेरि अलिकति घरबाट निस्कन पाइनँ, ट्रिटमेन्ट यताउता जाँदा म त्यहाँ समय पाइनँ र उहाँलाई पनि आज म यस मोहन मजुवा प्राथमिक पाठशालामा आएर उहाँले आफ्नो जिम्मेवारी पूर्ण रूपले सम्हालिदिनु भएकोमा उहाँलाई म आन्तरिक हृदयबाट स्वागत जनाउँदै उहाँलाई यो पाठशालालाई अझ मैले भन्दा धेरै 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 उहाँको कलिग साथीहरू सर गुरुआमाहरूसँग मिलेर काम गर्नुहुन्छ र राम्रो गरिदिनुहुन्छ भनेर स्वागत जनाउँदछु। यो सम्पूर्ण अभिभावक एवं शिशु अनि सम्पूर्ण शिक्षक शिक्षिकाको तर्फबाट मैले नै स्वागत जनाइदिएँ। उहाँले आफ्नो जिम्मेवारी अहिलेको यो वर्तमान शिक्षा प्रणाली, शिक्षा विभागको आदेश कस्तो छ त्यो त जो प्रधान अध्यापक अध्यापिका हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ। अहिलेको डिजिटल उयसले गर्दाखेरि एकछिनमा के मेसेज आइरहेको हुन्छ, then and then कुरा गर्नु। अहिलेको सबै डिपार्टमेन्टमा आइसिडिएस हुनुहुन्छ यहाँ, आइसिडिएस सब त्यो त्यसले गर्दाखेरि कतिपय कुरा सेयर गर्नु पनि भ्याइँदैन आफ्नो कलिगहरू साथी मित्रहरूसँग। त्यस्तो छिटो छिटो हामीले उत्तर दिनुपर्छ। यदि उत्तर दिएनौँ भने हामीलाई सोकस भइहाल्छ। त्यसले गर्दाखेरि यो काम पनि उहाँले सुचारू रूपले आफ्नो साथीहरूलाई मिलाएर सबैलाई मिलाएर गरिदिनुहोस्। साथसाथमा यहाँ 3जना स्वयंसेवक शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। नानीहरूको सङ्ख्या पनि बेसी मात्रामा अन्य स्कुलभन्दा पाठशालामा भन्दा यहाँ बेसी छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि कस्तो के हुन्छ कसरी हुन्छ डिपार्टमेन्टले पनि अलिकति राम्रोसँग देखरेख गरिदियोस्। यो मजुवा मनमजुवा प्राथमिक पाठशाला मजुवा चाहिँ ओझल परेको जग्गा हो। यसले गर्दाखेरि भर्खर भर्खर मात्र यहाँनिर धेरै प्रगतिहरू सम्बन्धित विभाग जिटिए मार्फत हुँदैछ भन्नमा म केही त्रुटि नहोला, हुँदैछ, गर्नु हुँदैछ। साथै यो पाठशालालाई पनि धेरै प्रकारले हिजो तपाईँलाई फोन गरेँ होला डिपार्टमेन्टमा है, मैले फोन नम्बर के अरे, त्यसले गर्दाखेरि यो पाठशालालाई पनि 90 सालमा बनिएको पाठशाला अहिलेसम्म रिपेयरिङ पनि हुन सकेको छैन र डिपार्टमेन्टले पनि यसलाई मध्यनजर राखेर गरिदिनुहुन्छ भन्ने मेरो यही आशा भरोसा र लिँदै आजको यो मेरो जुन प्रकारले गुरुआमाहरूले सरहरूले मलाई यो प्रकारको सम्मान सम्वर्धना जनाउनु भयो, यसमा म उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। साथसाथमा यो यहाँको नानीहरू अझ फुलोस्, बढोस्, पढोस्, राम्रो होस्। यस पाठशालाबाट नानीहरू राम्रो राम्रो पिएचडीसम्म गरेका छन्, प्रोफेसर छन्। हामीले पढाएको नानीहरू प्रोफेसर भएको छ, ब्रिगेडियर भएको छ फौजमा। यसरी नै अझै फुलेर जाओस्, राम्रो भएर जाओस् भन्दै म मेरो यो छोटो तपाईँहरूलाई के भनौँ, यो छोटो तितो मितो जानकारी यही शेष गर्दछु। धन्यवाद।